पछिल्लो समयमा ओभरलोडका कारण बाटो मात्र नभई पुलहरू पनि बिग्रिँदै गएकाले रूपन्देही हुँदै देशका अन्य भागमा जाने मालवाहक ट्रकहरूलाई भन्सार बिन्दुमै भार मिलान गरी लैजानुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। सडकमा गुड्ने ओभरलोड गरिएका मालवाहक ट्रकहरूका कारण हुने सवारी दुर्घटना र सडकको दुर्दशालाई मध्यनजर गर्दै रूपन्देहीमा विशेष अभियान थालिएको हो। अभियान अन्तर्गत क्षमताभन्दा बढी भार बोकेका ट्रकहरूलाई धमाधम नियन्त्रणमा लिई जरिवाना तिराउने र आवश्यक कारवाही गर्ने कार्य भइरहेको छ। रूपन्देहीका प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेका अनुसार जेठ 6 गते निर्णय नै गरेर भन्सार बिन्दुमै भार मिलानको व्यवस्था गरिएको हो। जिल्ला बाहिर जाने ट्रकहरू ओभरलोड भए तत्कालको लागि 10,000 जरिवाना काटेर जान दिए पनि अहिले पल्टी नै गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको प्रशासनले जनाएको छ।
ढुवानीका साधनहरू चाहिँ नेपालको यो ढुवानी मापदण्ड विपरीत हाम्रो सडकको क्षमताभन्दा बढी भारवहन गरेर आउने अनि हाम्रा सडकहरू भाँसिने, त्यस कारणले गर्दाखेरि पुलहरू भाँसिने, पुलहरू बिग्रिने, त्यो कारणले गर्दाखेरि गृह मन्त्रालयको निर्देशनअनुसार र प्रचलित कार्यविधि अनुसार हामीले जति भारवहन क्षमता तोकिएको त्यो भारवहन क्षमताभन्दा बढी चाहिँ सञ्चालन गर्न नपाउने गरिकन कडाइका साथ कार्यान्वयन गरेका छौँ।
ग्यासका बुलेट, टुक्राउन नमिल्ने वस्तु, सिमेन्टको लागि प्रयोग हुने कच्चा पदार्थ लगायत पल्टी गर्न नमिल्ने वस्तुहरू बोकेका ट्रकहरूलाई मात्र यातायात व्यवस्था कार्यालयबाट जरिवाना तिराएर जान दिएको छ। जेठमा यो अभियान चले यता करिब 400 ट्रकलाई कारवाही गरी 40 लाख बढी राजस्व आम्दानी गरिएको प्रशासनले जनाएको छ। क्षमताभन्दा बढी भार बोक्दा सवारीको सन्तुलन बिग्रिने, ब्रेक फेल हुने र नियन्त्रण गुमाउने सम्भावना अधिक हुन्छ। यसका कारण मानवीय क्षति र भौतिक क्षतिको मात्रा पनि बढेको छ। पछिल्लो समय नेपालकै पुलहरूमा क्षति पुगेको धेरै उदाहरणहरू छन्। अहिलेको यो अभियानले दुर्घटना न्यूनीकरण मात्र नभई नेपालीहरूलाई रोजगारीको अवसर सृजना गर्ने जनाइएको छ। गृह मन्त्रालयको आदेश अनुसार यो नियम कार्यान्वयन गर्न जोड दिइएको हो। ट्राफिक प्रहरीले विभिन्न चेक पोइन्टमा सवारी साधनको भार क्षमता जाँच गरी कारवाही प्रक्रिया अघि बढाएको छ। ओभरलोड पाइएका ट्रकहरूलाई तत्काल रोकी जरिवाना तिराउने, बढी भएको भार घटाउन लगाउने र केही अवस्थामा नियन्त्रणमा लिने कार्य पनि भइरहेको छ। ट्राफिक प्रहरीले वैशाख यता ओभरलोड गरिएका 3337वटा सवारी साधनबाट 72,74,000 जरिवाना असुल गरेको जनाएको छ। भारतबाट नेपाल प्रवेश गरेका ओभरलोड गरेका मालवाहक सवारी साधनका कारण नेपालका सडक संरचनाहरू बिग्रिँदै गएको कारण रूपन्देही प्रशासनले भारतीय ट्रकको भार मिलानको लागि कडाई गरेको छ। भारतीय गाडीलाई ओभरलोड छुट दिँदा नेपालमा दुर्घटना बढेको, दुर्घटना गराएर भारतीय ट्रक चालकहरू भाग्ने गरेको तथा सडक पुल पुलेसाहरू भत्किने समस्या बढ्दै गएपछि ट्रक व्यवसायीहरूले ओभरलोडको दोहोरो मापदण्ड हटाउँदै नियन्त्रण गर्न माग राख्दै आएका थिए। जिल्ला प्रशासन कार्यालयले भार मिलान सम्बन्धी निर्णय कार्यान्वयन गरेको कारण नेपाली ट्रक व्यवसायीहरूले रोजगार पाएको पश्चिमाञ्चल यातायात व्यवसायी समितिका अध्यक्ष टीकाराम गौतमले बताउनुभयो।
भारवाहन क्षमता भन्दा बढी नबोक्नको लागि एउटा चाहिँ व्यवस्था मिलाएर जनपद, ट्राफिक, त्यस पछाडि यातायात व्यवस्था कार्यालयले जुन चाहिँ पहली कदम चाहिँ चाल्नु भएको छ त्यो अति सराहनीय छ र यो दीर्घकालीन रूपमा हुनु पनि पर्छ। र चाहिँ आजसम्म यस्तो कार्य चाहिँ यति प्रभावकारी रूपले चाहिँ भएको थिएन जिल्ला प्रशासनबाट। अहिले चाहिँ हुनुमा चाहिँ हामी अति खुसी छौँ। हामी ट्रक समितिहरू, ट्रक व्यवसायीहरू सबै हामी यसमा केही लाभान्वित हुन्छौँ भन्ने हामीलाई लागेको छ।
भएकै कानुन कार्यान्वयन नभइरहेको अवस्थामा जिल्ला प्रशासन कार्यालयको अगुवाईमा भार मिलानको निर्णय स्वागत योग्य रहेको व्यवसायीहरूले बताएका छन्। यो निर्णयले नेपाली ढुवानी व्यवसायीहरूका लागि रोजगारी बढ्नुका साथै नेपालका सडक संरचना जोगाउनमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने उनीहरूको भनाइ छ। सडक सुरक्षा र पूर्वाधारको संरक्षणका लागि ओभरलोड नियन्त्रण अपरिहार्य छ।
जिल्ला प्रशासन कार्यालयले यो अभियानले सडकमा अनुशासन कायम गर्न र दुर्घटना न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। यसका साथै सम्बन्धित निकायले सडकको क्षमता र मापदण्डबारे स्पष्ट जानकारी गराई सोही अनुरूपको ढुवानी प्रणाली विकास गर्नु आवश्यक देखिन्छ। राधेश्याम विश्वकर्मा, भैरहवा।